पैसा भन्ने बित्तिकै महादेवको पनि त्रिनेत्र होइन त? ल तपाईँलाई देखाउने बित्तिकै लक्ष्मीनारायण पनि झरिहाल्यो। यो चाहिँ तपाईँको गुरु दक्षिणा है त। ल राख्नु राख्नु। अनि साउजी हाम्रो खातामा कति छ हिसाब भन्नु त, आज सब क्लियर गर्नु पर्यो क्या होइन?
के भयो मेरो ह्यान्डसम? अफ देख्छु त, केही प्रब्लम छ हो? के भयो?
एउटा कुरा भन त मलाई, तिम्रो बुढाले हाम्रो यो रिलेसनको बारे थाहा पायो भने के गर्छ होला है? हेर्दामा त सोझो छ त्यो,
ह्या, के नचाहिने कुरा सोचेर बस्या होला? मैले तपाईँलाई रोजेको भनिदिउँला नि त, सकिगयो।
तिमीले पो त्यस्तो भन्थ्यौ होला त, मलाई त तिमीले ठटाए जस्तो ठटाइदिने होला।
अनि तपाईँ चाहिँ हातमा दही जमाएर बस्नुहुन्छ? अचम्म।
साँच्ची एउटा कुरा भन त मलाई, तिम्रो बुढाले भयङ्कर पैसा कमाउँछ क्या हो?
आज त अचम्मै भयो त।
किन र? म घर आउँदा पनि अचम्म मान्नुपर्छ?
त्यस्तो होइन, दिउँसै आउँदा त लागिहाल्छ नि।
अनि के गर्दैछौ नि आजकल?
जापान जान ट्राई गरिरहेको छु दाइ।
हिजोदेखि केबलै राम्रो आएको थिएन, त्यही भएर बोलाएको।
ल आयो, तपाईँको आयो। ल म जान्छु दाइ है।
हस्, हजुरलाई भोक लाग्यो होला है, म केही बनाएर ल्याउँछु है।
दाइ कप कालो चिया बनाउनु न है।
हस् हजुर।
सुन्नु दाइ, सुनिल कार्की भन्ने मान्छे उहाँ नै हो?
ए हो, उहाँ नै हो। तपाईँले पहिल्यैदेखि भेट्न खोज्नु भएको थियो क्यारे, हिजो मात्र आइपुग्नु भएको।
ए
वाह सुनिल दाइ वाह, क्या सर्ट छ।
दाइ नमस्ते।
नमस्ते भाइलाई त मैले
हजुर म किरातेश्वर राई। दाइलाई मैले धेरै दिनदेखि भेट्न खोजिरहेको थिएँ, घर पनि गएको थिएँ, दाइ बाहिर जानुभएको रहेछ।
ए अँ उता छोरीज्वाइँले बोलाइरहेको थियो, अनि त्यही भएर म पनि घुम्न जाउँ भनेर।
चिया खाउँ दाइ?
चिया भो नै। अनि भाइले अस्ति किन खोज्नु भएको थियो मलाई?
खासमा दाइ हजुरको जुन यो जग्गा छ नि, जग्गामा के गर्ने प्लान गर्नु भएको छ कि?
अँ प्लान त किचलो भएर त्यतिकै छोडेछु मैले, मुद्दा परेर।
किचलो भन्नाले मुद्दा परे पनि जग्गा किन्नको लागि मान्छे त आउँछ होला नि।
मान्छेहरू त आइरहेछन् तर मुद्दा परेको हुनाले त्यत्तिकै छोडेछु।
Thank you दाइ।
ए ल त भाइ।
ल चिया लिनुहोस्।
म आउँदिनँ भनिसकेँ त, मेरो एक्जाम आइसक्यो, मलाई पढ्नु छ। मलाई के थाहा यार, त आफै मिला न, जे भन्नु छ भन्, म आउँदिनँ। यहाँ फोन राख अब, आफै मिला न। म आउँदिनँ भनेपछि तँलाई के को खसखस?
ओ विक्रम भण्डारी उर्फ बिक्कु दादा,
हजुर
टिम लिडर तैँ होइनस्?
हजुर,
घर कहाँ हो तेरो?
सुर्खेत हो सर, हटिया लाइनतिर सर।
सुर्खेत कहाँ? अनि यहाँ के गर्न आइस?
इन्जिनियरिङ पढ्न आएको सर।
अँ, कति पढिस् त?
ब्याग लगा लगे गएर सर रिस उठ्यो, मैले त छोडिदिएँ।
अनि यो चोरी डकैती हत्याको कोर्स चाहिँ कहाँबाट गरिस्? हँ?
होइन सर, कहाँ यस्तो कोर्स हामीले केही पनि गरेको छैन सर।
ए बिना कोर्स नै सर्टिफिकेट पायो त्यसो भए हो?
हजुर होइन सर, यो हामीले यो के छ भने यो माक्रा खाने बाहेक अरू केही इलिगल काम गरेको छैन सर हामीहरूले।
अँ, ब्रिलियन्ट रहेछस्।
Thank you sir.
A thank you. Legal illegal छुट्याएर गर्ने गरेको छस् होइन?
हजुर,
हँ? यहाँ हेर, यो लागु औषध बिक्री वितरण गर्ने सेवन गर्ने त प्रमाणित नै भइसक्यो। ए यति भएपछि एक वर्ष जेल पक्का। हँ?
एक वर्ष
ए भाइ, यिनीहरूको मुद्दा दर्ता गराउने।
सर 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 हामीलाई माफ गरिदिनुहोस् सर, हाम्रो केही पनि गल्ती छैन सर, हामी यो काम सबै छोडिदिन्छ सर। सर अब म भोलिदेखि कलेज पनि जान्छु सर, मलाई माफ गरिदिनु हामीलाई।
समझदार रहेछस्, बल्ल लाइनमा आइस होइन? तिमीहरूलाई चोरीको मोबाइल ल्यापटप यो कसले सप्लाई गर्छ तिमीहरूलाई? हँ,
त्यो एकजना छ सर, त्यो खोइ सर हामी डिलर भनेर चिन्छौँ, थाहा छैन सर, घर थाहा छैन।
को हो त्यो? कहाँ हो घर? हँ हँ, फोन नम्बर कति हो?
दिनदिनै फरक फरक नम्बरबाट फोन गर्छ सर, नम्बरै थाहा भएन।
कुरो लुकाउँछस् अझै? हँ, अझै चाहिँ कुरो लुकाउँछस्?
साँच्चै भनेको, साँच्चै भनेको, साँच्चै भनेको सर, हजुरको आमा कसम,
ए ए भन त। ए के रे, फेरि भन त एकचोटि।
मेरो आमा कसम, मेरो
त्यसको अनुहार याद छ? हँ, ए अनुहार त याद छ होला नि तिमीहरूलाई, त्यसको याद छैन तिमीहरूलाई?
सर छैन सर, छैन सर।
ए भन भन।
त्यो अनुहार यत्रो ठुल्ठुलो जुङ्गा पालेको छ सर, यत्रो ठुलो चस्मा लाउँछ, अनि दिनदिनै स्कुटी बाइकमा नयाँ नयाँ किनेर ल्याउँछ, अरू त थाहा छैन सर।
ए भाइ, त्यो डिलरको स्केच गर्न लगाउनु, अनि त्यसको फोन आउँछ होला नि त होइन?
हजुर
त्यसको फोन आउने बित्तिकै हामीलाई सम्पर्क गर्ने, बुझिस्?
हजुर, हजुरको नम्बर कति हो?
हँ, थाहा भयो मेरो नम्बर? हँ, ए थाहा भयो नम्बर मेरो?
सही हो नि त सर, सही हो नि त सर।
थाहा रहेछ त। ए भाइ, यिनीहरूलाई यो डिलर पक्राउन पन्जेलसम्म तारिकमा छाडिदिने, अनि त्यसले फोन गर्यो भने हामीलाई सम्पर्क गर्ने, बुझिस्?
हजुर सर, बुझेँ सर।
ए सबैजनाले बुझिस्?
सर हामीले जाँदा हुन्छ अहिले?
यिनीहरूलाई तारिकमा छोडिदिने।